Hello everyone, welcome back to our channel. आजको भिडियोमा चाहिँ हामीहरू स्ट्रेस टेस्टिङ र यसको टाइप्सको बारेमा चाहिँ हेर्दैछौँ। सुरुमा स्ट्रेस टेस्टिङ भनेको के हो त भन्दाखेरि स्ट्रेस टेस्टिङ भनेको चाहिँ एउटा रिस्क म्यानेजमेन्ट टुल हो, जुन चाहिँ ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनले युज गरिरहेको हुन्छ। के को लागि त भन्दाखेरि to evaluate their resilience under hypothetical adverse economic and financial condition। यानि कि सरल भाषामा भन्नुपर्दाखेरि स्ट्रेस टेस्टिङ भनेको ब्याङ्क तथा वित्तीय संस्थाले कठिन वा प्रतिकूल आर्थिक अवस्थाहरूमा पनि, होइन, आफू चाहिँ कतिको बलियो छ र कतिको सुरक्षित रहन सक्छ भनेर परीक्षण गर्ने प्रक्रियालाई नै हामीले स्ट्रेस टेस्टिङ भन्न सक्छौँ है। यसमा चाहिँ अब काल्पनिक यानि कि हाइपोथेटिकल खराब परिस्थितिहरू चाहिँ सृजना गरिन्छ, होइन। जस्तै कि यो हाम्रो आर्थिक मन्दीको कुरा, इकोनोमिक रिसेसन्सको कुराहरू भयो, हाई इन्फ्लेसन यानि कि उच्च मुद्रास्फीतिको कुराहरू भयो, होइन। अनि त्यसपछि ऋणीहरूले चाहिँ ऋण नतिर्ने अवस्था, अनि त्यसपछि यो लोन डिफल्ट्सको इन्क्रिमेन्टहरू, होइन, अनि त्यसपछि स्टक मार्केट क्राइसिसहरू, नेचुरल डिजास्टर्स र फाइनेन्सियल क्राइसिसहरू, यस्तो हाइपोथेटिकल खराब परिस्थितिहरू चाहिँ सृजना गरिन्छ। त्यसपछि ब्याङ्कले चाहिँ यस्तो परिस्थितिले आफ्नो, होइन, क्यापिटल, प्रफिटेबिलिटिज भयो, लिक्विडिटी भयो, अनि त्यसपछि समग्र त्यो वित्तीय अवस्थाहरूमा कस्तो असर पार्छ त भनेर मूल्याङ्कन गरिरहेको हुन्छ है। In simple language, stress testing भनेको चाहिँ ब्याङ्कले प्रतिकूल वा चरम आर्थिक तथा वित्तीय परिस्थितिहरूमा आफ्नो वित्तीय क्षमता र स्थायित्व जाँच्ने प्रक्रिया भनेर भनिन्छ है। प्रक्रिया नै स्ट्रेस टेस्टिङ हो, होइन। फर इक्जाम्पल, कुनै पनि एउटा ब्याङ्क छ र त्यो ब्याङ्कले चाहिँ धेरै ऋण दिएको छ सपोज, होइन। अनि ब्याङ्कले अब के सोच्यो त भन्दाखेरि यदि आर्थिक सङ्कटको कारणले गर्दाखेरि चाहिँ अब 20% ऋणीहरूले चाहिँ ऋण तिर्न सकेनन् भने के हुन्छ त भनेर सोच्यो ब्याङ्कले, होइन। अब त्यस्तो अवस्थामा ब्याङ्कलाई कति नोक्सानी हुन्छ र ब्याङ्कसँग पर्याप्त पुँजी रहन्छ कि रहँदैन भनेर हिसाब गरिन्छ। हो, यही प्रक्रियालाई नै हामीले के भन्छौँ त भन्दाखेरि स्ट्रेस टेस्टिङ भन्छौँ है। अनि नेपालको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्ट्रेस टेस्टिङ चाहिँ म्यान्डेट गरिरहेको हुन्छ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि है, as a part of its supervisory framework to ensure financial sector stabilities है। अब चाहिँ हामीहरू टाइप्सहरू हेरौँ, होइन। अब स्ट्रेस टेस्टिङको टाइप्सहरू चाहिँ के के छ त भन्दाखेरि सुरुमा हाम्रो सेन्सिटिभिटी स्ट्रेस टेस्टिङ भनेर छ है। अब सेन्सिटिभिटी स्ट्रेस टेस्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि what if one thing changes, होइन, यानि कि यदि एउटा मात्र कुरा परिवर्तन भयो भने के हुन्छ त भनेर चाहिँ यो सेन्सिटिभिटी स्ट्रेस टेस्टिङले भनिरहेको हुन्छ क्या, होइन। यो स्ट्रेस टेस्टिङको सबैभन्दा चाहिँ इजी प्रकार हो भनेर बुझ्दा नि हुन्छ, होइन। यसमा चाहिँ एउटा मात्र जोखिमको कारकहरू यानि कि, होइन, सिङ्गल भेराइबल्सको परिवर्तन गरेर त्यसको प्रभाव मात्र मापन गरिरहेको हुन्छ है। फर इक्जाम्पल, यदि अब इन्ट्रेस्ट रेट चाहिँ 3%ले बढ्यो भने ब्याङ्कको ऋण चाहिँ ऋणको पोर्टफोलियोमा चाहिँ कस्तो असर पर्छ त, होइन। यस्तो परीक्षणमा चाहिँ ब्याजदर मात्र परिवर्तन गरिन्छ अनि सबै प्रकारहरूको, होइन, सबै भेराइबल्सहरू चाहिँ स्थिर राखिन्छ क्या। त्यसलाई नै हामीले सेन्सिटिभिटी स्ट्रेस टेस्टिङ भन्न सक्छौँ, होइन। Sensitivity stress testing measures the impact of changing one risk factor at time while keeping all other factor constant, होइन। अब अर्को भनेको चाहिँ यसको मेन कुरा भनेको चाहिँ हामीले कसरी सम्झिने त भन्दाखेरि यो भनेको सिङ्गल रिस्क फ्याक्टर हो सेन्सिटिभिटी स्ट्रेस टेस्टिङ भनेको है। त्यसपछि सेकेन्डमा हाम्रो छ सिनेरियो स्ट्रेस टेस्टिङ भनेर छ है। अब सिनेरियो स्ट्रेस टेस्टिङ भनेको चाहिँ यसले चाहिँ के इभ्यालुएट गर्छ भन्दाखेरि impact of predefined adverse scenario, predefined adverse सिनेरियोको चाहिँ इम्प्याक्टहरू के के छ त भनेर इभ्यालुएट गर्ने काम भनेको सिनेरियो स्ट्रेस टेस्टिङको हो, जसमा चाहिँ मल्टिपल रिस्क फ्याक्टरहरू इन्क्लुड हुन्छ जुन चाहिँ साइमल्टेनियसली चेन्ज भइरहेको हुन्छ। यो हाम्रो सेन्सिटिभिटी स्ट्रेस टेस्टिङमा चाहिँ सिङ्गल रिस्क फ्याक्टर हुन्छ भने सिनेरियो स्ट्रेस टेस्टिङमा चाहिँ हाम्रो मल्टिपल रिस्क फ्याक्टरहरू हुन्छ है। यदि एउटा सम्पूर्ण आर्थिक परिस्थिति चाहिँ उत्पन्न भयो भने के हुन्छ त भनेर चाहिँ हाम्रो सिनेरियो स्ट्रेस टेस्टिङमा हुन्छ, होइन। यसमा चाहिँ धेरै परस्पर सम्बन्धित जोखिमहरू चाहिँ जोखिमको भेराइबल्सहरूलाई चाहिँ एकैसाथ परिवर्तन गरी अब प्रिडिफाइन गरिन्छ क्या। प्रिडिफाइन प्रतिकूल अवस्थाको प्रभाव चाहिँ परीक्षण गरिन्छ यसमा है। यानि कि अब सपोज इक्जाम्पलमा चाहिँ जिडिपी चाहिँ 5%ले घट्छ, होइन। अब अनइम्प्लोइमेन्ट रेट चाहिँ 12% पुग्छ।
त्यसै गरेर अब घर जग्गाको मूल्य चाहिँ 30%ले घट्छ हो। यो सबै घटनाहरू चाहिँ एकैसाथ हुँदा चाहिँ ब्याङ्कको अवस्था कस्तो हुन्छ त भनेर चेक गर्ने, टेस्ट गर्ने भनेकै हाम्रो सिनेरियो स्ट्रेस टेस्टिङमा हुन्छ। यहाँनिर मल्टिपल सिनेरियोजहरू क्रिएट भयो नि त, होइन? जिडिपी कति पर्सेन्टले घट्ने, बेरोजगारी कति पर्सेन्ट पुग्ने, घर जग्गाको मूल्य कति पर्सेन्टले घट्ने हो, यस्तो यस्तो सिनेरियोजहरू भएको बेला ब्याङ्कको अवस्था टेस्ट गर्ने भनेको हाम्रो सिनेरियो स्ट्रेस टेस्टिङभित्र हुन्छ है। अब यसलाई सम्झिँदाखेरि मल्टिपल इन्टरकनेक्टेड रिस्कहरू हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो म्याक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङ भनेर छ है। यसको बारेमा त हामीले कम्प्लिट भिडियो नै बनाएको छौँ, हजुरहरूले त्यसलाई चेक गर्न सक्नुहुन्छ है। अब म्याक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ resilience of entire banking system, होइन, इन्टायर ब्याङ्किङ सिस्टमको चाहिँ रिजाइलेन्सलाई एसेस गरिन्छ, इन्टायर फाइनेन्सियल सेक्टरको रिजाइलेन्सलाई चाहिँ एसेस गरिन्छ। यानि कि के सम्पूर्ण ब्याङ्किङ प्रणालीहरूले चाहिँ सङ्कट सहन सक्छ त भनेर भन्ने कुराको जवाफ चाहिँ हाम्रो यो म्याक्रो प्रुडेन्सियल स्ट्रेस टेस्टिङले दिन्छ है। यो टेस्टबाट चाहिँ अब सेन्ट्रल ब्याङ्क तथा नियामक निकायहरू, जस्तै कि अब हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ नेपालको कन्टेक्समा, होइन, नेपाल राष्ट्र ब्याङ्कको द्वारा चाहिँ सञ्चालन गरिन्छ यो म्याक्रो प्रुडेन्सियल स्ट्रेस टेस्टिङ भनेको चाहिँ। यसले चाहिँ अब सम्पूर्ण ब्याङ्क तथा वित्तीय प्रणालीहरूको चाहिँ स्थायित्व मूल्याङ्कन गरिरहेको हुन्छ है। इफ धेरै ब्याङ्कहरू चाहिँ एकै समयमा समस्यामा पर्यो भने चाहिँ सम्पूर्ण वित्तीय प्रणालीले चाहिँ त्यो धक्का सहन सक्छ कि सक्दैन त भनेर मूल्याङ्कन गर्नु भनेकै हाम्रो म्याक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङको काम हो, होइन। अब यसको मेन फिचर्स भन्नु पर्दाखेरि चाहिँ अब सिस्टमेटिक रिस्क चाहिँ यसले पहिचान गरिरहेको हुन्छ, होइन। अनि अब ब्याङ्कहरू बिचको चाहिँ अब इन्टरकनेक्टेडनेसलाई चाहिँ स्टडी गर्छ। त्यसपछि फाइनेन्सियल सिस्टमको चाहिँ समग्र स्थायित्व सुनिश्चित गर्न चाहिँ मद्दत गरिरहेको हुन्छ है। फर इक्जाम्पल, अब म्याक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङमा चाहिँ हामीले के सम्झिन सक्छौँ भन्दाखेरि अब नेपालको केसमा चाहिँ गम्भीर आर्थिक मन्दी आएमा सम्पूर्ण ब्याङ्किङ क्षेत्रहरूले चाहिँ कतिको, ब्याङ्किङ क्षेत्रहरू कतिको प्रभावित हुन्छन् त, होइन। अब मुख्य केन्द्रबिन्दु को हुनसक्छ त, जस्तै कि फाइनेन्सियल सिस्टम रिजाइलेन्स हो। यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो म्याक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङमा हुन्छ भने फोर्थ नम्बरमा चाहिँ हाम्रो माइक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङ भनेर छ है। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यसको मेन फोकस भनेको चाहिँ resilience and solvency of an individual bank, होइन। अघि म्याक्रोप्रुडेन्सियलमा चाहिँ के थियो त भन्दाखेरि इन्टायर ब्याङ्किङ सिस्टम र फाइनेन्सियल सेक्टरको थियो भने माइक्रोप्रुडेन्सियलमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डिभिजुअल ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनको रिजाइलेन्समा फोकस भइरहेको हुन्छ। यानि कि के यो विशेष ब्याङ्कहरूले, होइन, के यो इन्डिभिजुअल ब्याङ्क्सहरूले, के यो स्पेसिफिक ब्याङ्कहरूले चाहिँ सङ्कट सहन सक्छन् त भनेर चाहिँ यो माइक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङमा जाँच हुन्छ, होइन। यो टेस्ट चाहिँ कुनै पनि एक ब्याङ्क वा वित्तीय संस्थाहरूको वित्तीय अवस्था चाहिँ मूल्याङ्कन गर्न प्रयोग गरिन्छ है। र यसको मेन अब्जेक्टिभ्स भनेको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कसँग सङ्कटको समयमा सम्भावित घाटा बेहोर्न पर्याप्त पुँजी, होइन, क्यापिटल र लिक्विडिटी छ कि छैन त भनेर टेस्ट गर्नु हो, होइन। यो चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि क्यापिटल एडिक्वेसीको मूल्याङ्कन गरिरहेको हुन्छ माइक्रोप्रुडेन्सियल स्ट्रेस टेस्टिङले, होइन। अनि जुन हाम्रो सल्भेन्सी रिस्कलाई पनि टेस्ट गरिरहेको हुन्छ। फर इक्जाम्पल, एउटा मात्र पर्टिकुलर ब्याङ्क, सपोज नेपाल ब्याङ्क लिमिटेडले चाहिँ अब आर्थिक मन्दीको अवस्थामा आफ्नो सञ्चालन जारी राख्न सक्छ कि सक्दैन त हो, यो कुरा चेक गर्ने भनेको चाहिँ हाम्रो माइक्रो प्रुडेन्सियल स्ट्रेस टेस्टिङको काम भयो है। यानि कि इन्डिभिजुअल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको रिजाइलेन्स टेस्ट गर्ने, होइन। त्यसपछि अर्को भनेको फिफ्थ नम्बरमा, फिफ्थ यानि कि लास्ट नम्बरमा चाहिँ हाम्रो रिभर्स स्ट्रेस टेस्टिङको कुरा छ। रिभर्स स्ट्रेस टेस्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हामीलाई वास्तवमै के कुराले असफल बनाउँछ त भनेर यो कुराको चाहिँ जवाफ आउँछ क्या, होइन। यो टेस्टमा चाहिँ सामान्य सोचाइलाई चाहिँ अब उल्ट्याइन्छ क्या, ठ्याक्कै रिभर्स, उल्टो बनाइन्छ, होइन। त्यसलाई नै हामीले रिभर्स स्ट्रेस टेस्टिङ भन्छौँ है। यदि यस्तो घटना भयो भने के हुन्छ त भन्ने प्रश्न चाहिँ सोधिन्छ यो रिभर्स स्ट्रेस टेस्टिङमा, होइन। तर अब हाम्रो रिभर्स स्ट्रेस टेस्टिङमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामी असफल हुन, होइन, कस्तो घटना आवश्यक पर्छ भनेर सोचिन्छ क्या, होइन। सामान्य स्ट्रेस टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि अब यदि यस्तो घटना भयो भने के हुन्छ भनेर हेरिन्छ भने यो रिभर्स स्ट्रेस टेस्टिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी असफल हुन चाहिँ कस्तो घटना चाहिँ आवश्यक पर्छ त भन्ने प्रश्न चाहिँ सोधिन्छ क्या, ठ्याक्कै उल्टो।
है। अनि जुन चाहिँ यसको मतलब चाहिँ ब्याङ्क पहिलो आफ्नो असफलताको आवश्यकता कल्पना गरिरहेको हुन्छ र त्यसपछि मात्र त्यो अवस्था ल्याउने घटनाहरू पहिचान गरिरहेको हुन्छ, होइन। अब यसको अब्जेक्टिभ्सहरू भनौँ कि विशेषताको कुरा गर्नु पर्दाखेरि चाहिँ अब लुकेको कमजोरीहरूलाई चाहिँ पहिचान गरिरहेको हुन्छ, होइन, हिडन भल्नरेबिलिटिजहरूलाई चाहिँ आइडेन्टिफाई गर्छ, त्यसपछि ब्रेकिङ पोइन्ट्सहरू पत्ता लगाउँछ, अनि त्यसपछि रिस्क म्यानेजमेन्टलाई अझ प्रभावकारी बनाइरहेको हुन्छ। केले त भन्दाखेरि रिभर्स स्ट्रेस टेस्टिङले है। फर इक्जाम्पल, अब कति पर्सेन्ट ऋण खराब भयो भने चाहिँ ब्याङ्कको पुँजी पूर्ण रूपमा समाप्त हुन्छ त हो, यसरी ठ्याक्कै रिभर्स सिनारियोबाट सोच्ने हो भने त्यसलाई नै हामीले रिभर्स स्ट्रेस टेस्टिङ भनिन्छ है। I hope हजुरहरूले स्ट्रेस टेस्टिङ र यसको टाइप्सहरूको बारेमा बुझ्नुभयो होला। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजको भिडियो चाहिँ यति नै गरौँ, होइन। अब हजुरहरूलाई कस्तो कस्तो टपिक्सहरू, होइन, कुन कुन कन्टेन्टहरू चाहिन्छ, हजुरहरूलाई यो भिडियोमा पनि फिडब्याक छ भने पनि कमेन्ट डाउन गर्नुहोला र त्यसै गरेर कुनै टपिकमा भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।